गर्नुपर्छ नेपालीले। झन्डा छैन यार, मलाई यही त पीड। नेपाली के छ, नेपालीको दौरा सुरुवाल छैन, केही छैन। सांसदमा जाने मान्छे के अरे कोट प्यान्ट लाएर जाने होइन क्या, दौरा सुरुवाल लाएर जाने सबै नेताहरू, सबै शिक्षक शिक्षिका यार दौरा सुरुवाल ढाका टोपी लाएर जानुहोस् यार। बाहिर घुम्न जाँदा पनि दौरा सुरुवाल ढाका टोपी लाउनुहोस् सबै मित्रहरूले। अब नेपालमा के जोगियो त? केही पनि धर्म, वेशभूषा, खानपान। तपाईँ एउटा कुरो नि, पिज्जा नखानुहोस् क्या, बाहिरबाट ल्याएको पिज्जा नखानुहोस्, तपाईँको पेट खराब गर्छ क्या, आन्द्रा कुहिआइसकेको हुन्छ। गुन्द्रुकको ढिँडो छ नि त हाम्रो राष्ट्रिय खाना, खानुहोस् न, पहिचान दिनुहोस्। नेपालमा आउने जुनसुकै नेताहरू छन् नि, त्यहाँ यहाँ आइसकेपछि गुन्द्रुक र ढिँडो खुवाउनुहोस् क्या, भात होइन क्या, भात होइन, पिज्जा नखुवाउनुहोस्, चिसो नखुवाउनुहोस्, हाम्रो गाउँ ठाउँमा पालेको भैँसीको मही खुवाउनुहोस् क्या। स्प्राइट चाहिँदैन, रेडबुल चाहिँदैन, महीले यति तागत दिन्छ। हाम्रै गाउँठाउँमा भएको दही मही खुवाउनुहोस्। किन रक्सी किन खानुहुन्छ, रक्सी किन खानुहुन्छ? दही दुध खानुहोस् न, ज्यान बनाउनुहोस्, नेपाल विकास गर्नुपर्छ। यो सोच आउनु पर्यो सबै नेपालीहरूमा। मलाई हामी जस्तो युवाहरू अब जो कोहीलाई पनि सपोर्ट गर्न तयार छौँ क्या, हामी अन्यायको विरुद्धमा बोल्नुपर्छ। विदेश जानुपर्ने कारण म 18 वर्ष 19 वर्षको युवा विदेश जानुको कारण नि धेरै बाध्यता छ, रोजगारी छैन। हेर्नुहोस्, रोजगारी भए त अब नेपालमा रोजगारी भएर के गर्नु सर, होइन? नेपालमा रोजगारी त भयो, नेपालीले नेपालभर 3 करोड घर होलान् होइन, ती घर घरमा झन्डा पुर्याउनलाई नि धेरै टाइम लाग्छ। त्यसमा पनि हाम्रो चाहिँ कस्तो हुनुपर्छ भने हामीसँग पुँजी नर्मल्ली 50 लाख जति भयो भने हुन्छ। जब म 50 लाख कमाउँछु नि, म आउँछु क्या नेपाल, म आउँछु, सबैलाई झन्डा वितरण गर्छु, सबैमा नेपालीको धारणा जागोस् क्या। हाम्रो छ नि पश्चिम किल्लादेखि किल्ला कहाँबाट के अरे पूर्व मेचीदेवी पश्चिम महाकालीसम्म मात्र होइन क्या, पहिला हामीले कहाँ टिस्टासम्म थियो होइन, तिनीहरू पनि आर्जिनुपर्छ क्या।
टिस्टासम्म थियो पूर्वमा।
किनभने चाइनाले धेरैले यो त यो यहाँका देशको नेताहरूले बिगारे हो, त्यो त हाम्रो सम्पत्ति हो यार, तिनीहरूले फिर्ता गर्न पाउँछ, हामीले फिर्ता लिन पाउँछ। कोही बोल्ने मान्छे को छ? नेताहरू उनीहरूको भरौटे, उनीहरूले जे भन्यो त्यसको फलो गरेर हिँड्ने मान्छे भगवान् मान्छन् यार, इन्डियालाई भगवान् मान्छन्, यानि कि इन्डिया भगवान् होइन। नुन खाना दिने बित्तिकै भगवान् हुँदैन क्या, ग्यास दिने बित्तिकै भगवान् हुँदैन।
ग्यास निःशुल्क त दिएको छैन,
निःशुल्क दिया छैन, बेचै हो, निःशुल्क दिया हो र
त्यो त एकाधिकार व्यापार गरिरहेको छ भारतले।
व्यापार गरे हो होइन। निःशुल्क दिया भए पो, वितरण गरे भए पो हो है भन्नु। नुन पनि निःशुल्क ल्यायो हो र हामीले, पैसा तिरेर ल्याएको छ यार नेपाली जनताले, उत्तिकै खाछ र सित्तैमा दिया हो र। अरे यार यो सिचुएसन यस्तो खडा गरिदियो क्या, यो सिचुएसनले हुँदैन।
यहाँलाई फेरि एउटा विषयमा जानकारी खोजेँ मैले।
हजुर
2072 सालमा भूकम्प पनि गयो देशमा।
हजुर
त्यस समय देश भयावह अवस्थामा थियो। त्यसको लगत्तै देश रोइरहेको समय भारतले नेपालमाथि नाकाबन्दी लगायो।
हजुर
त्यसले झनै देशमा चाहिँ नि एकदमै विकराल अवस्थाको सिर्जना गर्यो।
हजुर।
अनि यसलाई भारतको रणनीतिका सम्बन्धमा यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
एउटा कुरो भारतले नेपाललाई लिन खोज्या हो एउटा कुरो है। नेपालमा टुरिज्म एट्र्याक्सन छ, दोस्रो जलस्रोतको धनी देश होइन, अनि हामीसँग वन जङ्गल धेरै छ होइन, यो जडीबुटी धेरै छ, हामीसँग त रेड पान्डा छ यार, यो देशमा सब चिज छ नि, सगरमाथाको देश हो यार, गर्व गरौँ न नेपालीहरू।
जडीबुटी,
किन अरूको हेर्न जानुहुन्छ, विदेश किन घुम्नुहुन्छ, जानुहोस् सोलुखुम्बु, आफ्नै देशलाई यो गर्नुहोस्।
गौतम बुद्धको देश,
जे खर्च गर्नु छ नि नेपालमा खर्च गर्नुहोस् होइन। नेपाली एउटा कुरो नेपालमा नि, नेपालमा त भूकम्प गयो नि, विदेशबाट धेरै सहयोग आयो क्या, त्यो ऋण होइन क्या, त्यो सहयोग आयो। लास्टमा गएर चाहिँ नेपाली जनतालाई 3 लाख रुपियाँ दिएर नि, एउटा घर बराबर 3 लाख रुपियाँ दिएर अरू देश कहाँ, अरू पैसा कहाँ लगे, खाए, सबै खाएको हो कि होइन? नेपाली भूकम्प पीडित धेरै पीडित छन् हेर्नुहोस्, कतिले पाएका छैनन् त्यही क्षतिपूर्ति पनि, राहत पनि पाएको छैन, पीडित भइरहेछन्। टेन्टमा बस्नु अहिले पनि त्रिपाल ओढेर बस्नुपर्ने अवस्था नि होला क्या। हामी पो बुझ्छौँ त, उनीहरू त बुझेको छैनन् नि, उनीहरू त गएको छैन गाउँ गाउँमा के भइरहेछ के गरिरहेछ। त्यो भनेको इन्डियाले यस्तो नीति उ गर्यो क्या, इन्डियाको जे भन्यो इन्डियाले त्यही मान्नुपर्ने यस्तो उस्तो भन्ने तिनीहरूको सोच हो। इन्डियाले त्यो गर्नुमा गर्न नपाइने हो, तर पनि त्यो गर्यो होइन। नेपालमा त अब अर्को विकल्प पनि छैन क्या, अरू ठाउँबाट हामीले नुन चिनी नुन ल्याएर खाउँला होइन, ग्यास ल्याएर खाउँला भन्ने सिचुएसन पनि थियो। तर एउटा कुरो नि, नेपालमा ग्यास नि इन्डियाको सहयोग चाहिँदैन क्या, ग्यास घर घरमै निस्किन सक्छ क्या। तर भैँसी पाल्नुहोस्, गाई पाल्नुहोस् क्या, ग्यास कति चाहियो, नेपालमै आउँछ यार ग्यास।
तर यहाँ त भोटे कुकुर पालिन्छ,
भोटे कुकुर पालिन्छ, त्यही सिचुएसनले बिगार्यो। मान्छेकै मलमूत्रले हुन्छ यार ग्यास। यो खडा गर्नुहोस्, फोहोर मैलाले ग्यास हुन्छ। अनि हामी किन चुक्ने भारतसँग? भारतले नुन दियो भन्ने बित्तिकै यो गर्ने होइन क्या। नुन त जसरी भए नि मगाउन सक्छौँ, बाहिरबाट के आउँछ, चाइनाबाट अब नाका खोलिसक्यो, चाइनाबाट नै आउँछ नि, खाद्य पदार्थ सबै चाइनिज छ, हस्तक्षेप गरिरहेछ यार इन्डियाले।
अनि बाहिरबाट ल्याएर मात्र देश चल्छ
अब हामीसँग सिचुएसन छैन कि नुन चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ यार, यो सिचुएसन छ नि। ग्यास त हामीले यहाँ उत्पादन गर्न सक्छौँ, दाउरै युज गर्न सक्छौँ, बट के भयो भने नि तपाईँको नुन हामीसँग स्थिति नभएर। तर एउटा कुरो नि, मान्छे नुन नखाने, जन्मिँदैदेखि नुन नखाएको मान्छे हुन्छ नि, यति स्वस्थ हुन्छ, यति स्वस्थ हुन्छ।
नेपाल।
नुन भने फोहोर हो क्या। तर एउटा कुरो विचार गर्नुहोस्, त्यो मुसा छ नि, मुसाले त्यो औषधि खाएर पानीभित्र छिर्यो भने नि त्यो बाँच्छ क्या। किन भन्नुहुन्छ भने नि, नुन र विष मिस्यो भने आन्द्रा काट्न सक्छ होइन, तर त्यही नुन नखाएको मुसा गएर पानीमा डुब्यो भने त्यो हुन्छ। तपाईँ विष खानुहोस्, नुन नखाने मान्छे, जन्मेदेखि नुन नखाएको मान्छे विष खानुहोस्, पानी खानुहोस्, पचाउनुहुन्छ तपाईँले क्या। यो एउटा कुरो मैले थाहा पाएको छु क्या। यो चाहिँ यो एकचोटि एक्सपेरिमेन्ट गरी हेरौँ न, मुसाले त नुन खाउँदैन नि त होइन, त्यसलाई लगेर पानीको छेउमा विष हालेर त्यहीँ डुबाइदिनु त, मुसा जिउँदै हुन्छ, पानी खाने बित्तिकै जिउँदो हुन्छ। नुनले गर्दाखेरि हामी उ गर्न बाध्य भएका छौँ क्या भारत। हुन्छ, हस्, नमस्कार।
हस्, धन्यवाद।